कति माया गरेको छैन? सिगान लगाइदियो क्या? छ्या, आइज म तल। या, आइया, आइया। या। या। हेलो एभ्रिवान, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म जीवन, अनि मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई welcome छ, होइन त? आवास, तिमी पनि welcome भनिदेऊ त एकचोटि। Welcome. Welcome guys. Welcome guys. ल ओके। अनि दामी बवाल खालको सनराइज भइसकेको छ। आहा, ए टक्क लगाएर सनराइज भइसकेको छ। अहिले बिहानको 7 बज्न आँटिसक्यो। सबैजना मान्छेहरू खेतमा छन्, किनकि असारको महिना लागिरह नि त, हरियाली भइरह, मान्छेहरू खेत खेतमा, सबैजना खेत खेतमा छन्। आधाभन्दा धेरै रोपाइ भइसक्यो, भर्खर भर्खर पानी पर्न स्टार्ट हुँदैछ, नत्र पहिला पहिला त अहिलेसम्म सकिसक्थ्यो होला। अब म पनि फेरि हामी खेत बनाउँदैछौँ क्या, तल पन्ताल खेत बनाउँदैछौँ, अनि त्यहाँ जानुपर्ने हुन्छ म। हाम्रो बाबु चाहिँ जाँदैन होइन त? तिमी जाँदैनौ? जाँदैनौ? नो, म जाँदिनँ भनिदेऊ न। जाँदिनौ, तिमी जाँदैनौ है? जाने कि नै? होइन, नजाने। आवास जान्छु भने नि म आवासलाई लग्दिनँ, किनकि आवास स्कुल जानुपर्छ। यसले केही पढेकै छैन साले। के लेख्छौ तिमी? आज अस्ति तिमीलाई के आएको थियो इक्जाममा भन्यौ न? के आएको थियो? के अस्ति इक्जाममा तिमीले के के लेख्यौ भन्नु हो? एबिसिडी मात्र लेख्यौ? अरू केही लेखेनौ? ए, आज के आउँछ त? आज के 1 2 हो? हँ? हो? हँ? एकचोटि माया गर्दा काकालाई ल। कति माया गरेको छैन? सिगान लगाइदियो क्या? छ्या, आइज म तँलाई गाला टोकिदिन्छु एकचोटि। एकैचोटि गाला टोकिदिन्छु। एकैचोटि। अया। गाला टोकिदिउ। ल, अब म घर जानु पर्यो। ओके, घर पानी ल्याउनु जानु पर्यो। उतै पानी ल्याउनु जान्छु। यो दुइटा जर्किनमा, यो दुइटा जर्किनमा बाइकको, त्यो बाइकको लेग गार्डमा झुन्डाएर लान्छु। अनि बाबुलाई लग्दिनँ म। ओके, अब म चाहिँ खेत जाँदैछु। यो दुइटा जर्किनहरू लगेर, दुइटा यो जसरी झुन्डाएर बाइकको दुई साइडमा लेग गार्डमा झुन्डाएर ल्याउने। आवास, तिमी जाने हो र? अलि झ्याउ हुन्छ कि खेतमा फेरि? कति बज्यो? अहिले फेरि यहाँ चल्ला कसैले उठाइदियो भने यहाँ तिनवटा मात्रै छ, अरू माथि फर्ममा छ होइन। Hello, hello everyone, hello. हे हे, यिन चल्लाहरू यहाँ तिनवटा, अरू त माथि छ। यसलाई झ्याप्प लगाएर लगाइदिउँ। यति भए त भइहाल्यो नि। यो मेरो बाइकको ब्याट्री पनि डाउन भइरह मा, के भएको यार? फेरि सेम प्रब्लम यार, के हो त? फेरि स्टार्ट हान्दैन। है तेरिका। दाइ, दाइ, छिटो आउनु न, छिटो आउनु न, काम छ। बाइक धकाल्नु पर्ने हो कि दाइ? यो स्टार्ट भएन कि, ब्याट्री डाउन भयो मा, के भएको खै? बाहिर थिएन, भित्रै थियो। यो स्ट्यान्ड, यो यहाँ समात्नु ल, यहाँ हो यो। ल, धकाउनु दाइ। अझ बेसरी धकाउनु दाइ। ल, thank you दाइ। फेरि स्टार्ट भयो। ल, thank you दाइ। यो ब्याट्री डाउन भयो, एकचोटि ब्याट्री चार्ज गराउनु पऱ्यो। यो भएन भने अब के भने, अब यो वारेन्टी, यसको ब्याट्रीको वारेन्टी छ भने वारेन्टीमा देखाउनु पऱ्यो, नत्र भने चाहिँ फेरि नयाँ ब्याट्री हाल्ने त होला भन्ने लागिरहेछ मलाई, होइन। यो ब्याट्री डाउन भइसक्यो भने त फेरि समस्या हुन्छ नि त, टाढा गएको बेला, कतै गएको बेला ब्याट्री डाउन भएर स्टार्टै नहानिदियो भने तनाव हुन्छ। ओ यार, हो। मलाई बिहान नउठाएर तपाईँहरू खेत आइदिनु भन्न। म बोल्दिनँ भन्न। त मेरो निद्रै पुगेको छैन, किनकि हिजो राति 1 बजीसम्म यही खेतमा पानी लगाउनलाई 1 बजीसम्म राति बस्यो यहीँ। अनि तल तल माथि माथि, तल तल माथि माथि गरेर बस्यो। बस्न आएको होइन त मैले, हिँड्दै जाने त आज पनि। जाने बाबु, म लगिदिनु तँलाई। अनि अब यहाँ हिजो राति यो माटो सबै हाल्दा पानी यता पनि जान्छ, उता पनि जान्छ गर्दा गर्दै पानी यो बुझ्दा बुझ्दै यिनी आली लगाउँदा लगाउँदै, त्यहाँ आली लगाउँदा लगाउँदै 1 बजी, एक पानी पुऱ्याउँदाखेरि 1 बज्यो। यस्तो निद्रा लाग्छ, झमक्क झमक्क सुतौँ जस्तो लाग्छ। ए! ए! हलबाटोले। अब खेत आएपछि त हिलो खेल्नै पऱ्यो नि त बाबु। या, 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 आया, या, ओइ। या, आया, आया।
या या त्यो लाइन्छु क्या, हिलो खेल्यो भने हिलो लाउनु त र। ल ल या ऐया या को लाग्यो आया अब पानी छिल्ला छिल्लै ल। या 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 अय्या। असारको महिना खेती लगाउने बेला यस्तो दुःख हुन्छ होइन, यस्तो भोक लागिरहेको छ बिहान यति यति भुटिया भात खाउँ होइन, यस्तो भोक लागिरह। भान्जा हेलो ओ रबिन दादा, अलिक दुग्राउनु पऱ्यो क्या बल्ल। हेलो रबिन, बल्ल दुग्राउनु पऱ्यो क्या? हैट भएन भएन भएन, यो भएन, म मान्दैन। अरू भान्सा काजीले बल्ल दुग्राएर आयो फेरि, ऊ त फेरि बल्ल प्रेमी हो, फेरि बल्ल प्रेमी हो, बल्ललाई लोत माया गर्छ। अलिक दुग्राउन, उसले चाहिँ बल्ललाई लोत माया गर्छ। हाम्रो चाहिँ लास्ट जोत्ने भने गरौँ यही बाँकी, यही मात्रै बाँकी। दाइले मस्तले जोत्दै हुनुहुन्छ त्यो गरो। अनि उता सानो सुर्को छ, एउटा सानो सुर्को छ, अनि यो गरो। यिनी तिनवटा गरोमा हामीले चाहिँ ऊ त्यो दाँते मै र हिँगा लगायो भने होइन, हिँगा र मै दुइटा लगायो भने चाहिँ सकिन्छ। अनि त्यसपछि हामी नुहाइ यहाँ नुहाउने ठाउँ नि यही हो नि त हाम्रो यहाँनिर होइन। अनि नुहाइ धुवाइ गर्छ, अनि दाइले चाहिँ बल्ल लगेर जानुहुन्छ, मैले चाहिँ फेरि पानी बाइक लगेर जान्छु भन्ने हो। अनि एउटा चाहिँ यो खेतीपातीको बेलामा यस्तो बवाल प्रब्लम भने चाहिँ के हुन्छ भनेपछि होइन, अनि खेत यहाँ खेतमा यहाँ हुन्छ नि त, सबैतिर पुरा चारैतिर मान्छे नै मान्छे हुन्छ, सबैतिर खुल्ला नै खुल्ला हुन्छ होइन। अनि के हुन्छ यहाँनिर ठ्याक्क भनेपछि सु लाग्छ होइन। अब सु लाग्यो त ल ठिकै छ, मान्छेले ल त्यो बुझ्नुहुन्छ होइन। अब त्यो लङ लागेपछि त गाह्रो हुन्छ होइन। अनि त्यसपछि कहाँ थाहा, अब मान्छे यहाँ खेत छ, पुरा टोइलेट खोज्दै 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 घर पुग्नुपर्छ, लाग्छ 15-20 मिनट, आधा घन्टा लाग्छ, त्यस्तो प्रब्लम हुन्छ। त्यसको लागि चाहिँ एउटा यहाँ ठक्क क्या सार्वजनिक टोइलेट, फेरि सार्वजनिक टोइलेट गरायो त्यो कसैले फोड्दैछ कसैले के गर्दैछ त्यो बाल हुन्न। हो कि नै भान्जा, हो कि नै? हो भन न। हो। यहाँ के अरे, यहाँ जिउलामा सु लाग्यो भने कहाँ जानुपर्छ अरे? घर जानुपर्छ होइन त सु हान्न। उसलाई थाहा, उसले होइन अघि नै यहाँ भर्खर बल्ल ल्याउन आइरहेको थियो, अनि उसलाई लङ लाग्थ्यो कि सर्ट लाग्थ्यो होइन, अहिले भर्खर आयो, आधा घन्टापछि आइरह। कहाँ गइस् त? ठारो ल्याउन गयो, अर्को काम गरेर आयो होला जस्तो। म चाहिँ हामीले यसरी के अरे यो जोत्ने खन्ने गर्नु मेन रिजन चाहिँ एकचोटि बनाएर छोडेर फेरि अर्कोचोटि रोप्नुको रिजन चाहिँ के हुन्छ भनेपछि यो माटोहरू त्यो ज्यामिया हुन्छ नि त, बाँधिएर बसेको हुन्छ, त्यो साह्रो साह्रो भएको हुन्छ नि त, त्यो मस्तले हिलो टाइपको बन्छ कि, हिलो टाइपको लयालो टाइपको बन्छ होइन। अनि त्यसपछि चाहिँ फेरि जोतेर बनाउने भने चाहिँ के हुन्छ, मस्तले माटोहरू सबै मिश्रण भएको हुन्छ क्या, खतरा माटो भएको हुन्छ। अनि त्यो माटो चाहिँ अनि धान रोप्दाखेरि बवाल हुन्छ। अनि त्यसमा मल सल हालिन्छ, सबै हालिन्छ, अनि धानलाई चाहिँ पौष्टिक तत्त्वहरू पुग्छ नि त बवाल। त्यसपछि धान चाहिँ फल्छ, मुरीका मुरी फल्छ। हो यसलाई चाहिँ दाँते भन्छ, दाइले लगाएर चाहिँ टक्क दाँते लाउँदैन। त्यसपछि त्यो चिल्लो लिर्को लाउनु, त्यसलाई मही नै त्यसलाई हिँगा भन्छ, हिँगा। अब फेरि त्यहाँ बस्नुभन्दा त्यहाँ फेरि आलु घारी खानुपर्छ नि त, त्योभन्दा मैले फेरि एक जर्किन चिसो पानी लिएर आइज खुवाइदिन्छु भनेर म चिसो पानी लिँदा जाँदैछु। त्यहाँ माथि चाहिँ यस्तो बवाल पानी पाउँछ होइन, हाम्रो गाउँको सबै प्रायः त्यहीँ आएर खान्छ नि। अहिले चाहिँ के भन्छ चिसो पानी पाउँछ नि त होइन, हाम्रो पन्तालो खाल्टोमा चिसो पानी पाउने ठाउँ भने यही हो। अब यहाँ चाहिँ यहाँबाट यस्तो बवाल पानी चिसो पानी हुन्छ। एक घुटो खाइदिउ न। चिसो पानी छ। ए छिटो भरे छिटो भरे छिटो भरे, खतिरे दादा आइगयो, खतिरे दादा। पानी ल्याएर यस्तो बाटोमा हिँडिराख्नु परिरहेको छ, यस्तो बाटोमा पचाक पचाक पारेर हिँड्नु पऱ्यो। यहाँ यस्तोमा लड्यो भने त म सिधै खेतको धान रोप्या घरमा गइहाल्छु होला। हाल बाटोले देखाइदेऊ। अब यति काम नगरेपछि त घर एक थाल पात एक थाल भात पाक्दै पाक्दैन। कस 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 कस। आइज। हाम्रो सकिसक्यो। अब गम्बु भान्जोको सकिरहेको छैन। आज मलाई गम्बु भान्जोले पत्याएन क्या, एउटा कुरामा पत्याएन। ठिक छ गम्बु भान्जा, गम्बु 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 ठिक छ, ठिक छ। आज गम्बुले मलाई पत्याउँदै पताएन क्या, एउटा कुरामा चाहिँ पक गम्बु पक। लास्टै पुरा फोहोर हिलो हिलो भएको छ नि त यो खुट्टातिर, यस्तो आङ साङ सब ध्वस्तै भए। अलिअलि चाहिँ यसो पखाले जस्तो गर्नु पऱ्यो, नुहाउँदिनँ, नुहायो भने त फेरि भन्दिनँ, फेरि म नुहाउँदिनँ म। अनि त्यसो यो हिलो सिलो पखालेर अनि त्यसपछि मेरो जर्किनहरू यहीँ छ, अनि बाइक त्यहाँ छ, अनि त्यहाँ लगेर गएर पानी भरेर अनि घर कुद्नुपर्छ। पन्तालो खाल्टाको पानी पनि हामीले खाने बेला कम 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 हुन लागिसक्यो, किनकि यहाँ यस्तरी धुम्लिसक्यो। यहाँ माथि थपिनी भाउजूले बनाएर लाउँथ्यो। थपिनी भाउजू, तपाईँले पानी फोहोर गर्नुभयो। गरायो प्रकृतिले, बनार्ने आफूले।
यो त जगले हालेर झन् माथि निक्लिने के पानी त।
के लगाइदिने बलिया खुट्टाले? अनि त्यो अनि चिता लगाएपछि धुम्लिन्छ कि सुम्लिन्छ त? म भात खाइन आउँछु घरबाट, भात दिनुहुन्न तपाईँले? ल ओके, ल अब थपिनी भाउजूले भात नदिएपछि घर जानु पऱ्यो। विनिता नानीले यो जर्किन लगिदिन्छ है, लग्दैन नानी प्लिज, यति यति झुन्डाए है। होइन, अब बिन्दा नानीले पनि पताइन मलाई, ठिकै छ जिन्दगीमा।
कति ढिलो गरिन्।
यो जग र यो टालो चाहिँ छोडाउनलाई
मान्छे यति बोल्याउँछ त्यही सुरु एउटै हातमा।
तपाईँ जतिको बलियो भए त म कसम से।
अहिले लगिदिन्छु क्या म एउटा।
म चाहिँ भर्खर भर्खर उठेँ, बाबु स्कुलबाट आइसकेछ, दाईहरू चाहिँ खेत जानुभएको छ होइन। अनि म चाहिँ हिजो 1:30 2 बजी सुतेँ नि त होइन। अनि यस्तो निद्राले च्यापेको थियो, अनि त्यही पनि बिहानै 5 बजी उठेर अनि फेरि कामहरू गर्नु पऱ्यो, फेरि खेत जानु पऱ्यो होइन। बाबु चाहिँ स्कुलबाट आइसकेछ, बाबुले फेरि स्कुलबाट आएर अन्डा अन्डा चाहियो अन्डा भन्दै थियो, फेरि अन्डा लाइन पनि छैन हाम्रोतिर, फेरि आकाशले गड्याङ गुडुङ गर्ने फेरि लाइन गइहाल्छ। हामी चाहिँ चाउचाउ खाँदैछौँ होइन त, चाउचाउ खाउ न त तिमी, भोक लाग्यो होला। चाउचाउ चाहिँ पकाएर पकाउनु फेरि मलाई पकाउन जाँगर लाग्दैन। खाऊ गम गम खाऊ, अनि नास्ता खानुपर्छ हामी है। बुझाइहालेको, बुझाइहालिदिएको अलि मिलाएर खानु पऱ्यो नि त बाबु है। आवाज बुढाथोकीले यो नुन खुर्सानी पनि हाल्ने, तिमी नुन खुर्सानी पिरो मान्दैन? साँच्ची हालिदिउँ? ओके। यो कस्तो अहिले त म कति खेतबाट कति 12 बजीतिर आएर सुत्या, 12 खाना खाइयो, 12 बजीतिर आइयो, खाना खाइयो सुत्यो, अहिले 2 बजिसकेछ, त्यो 1-2 घन्टा रेस्ट भयो। यस्तो निद्रा अझै निद्रा पुगे नपुगे जस्तो भइरहेछ होइन। तर के छैन, कामको बेलामा त यस्तै हो फेरि। अब हिजो राति किन केही पानी थिएन नि त, पानी हाल्नुपर्ने भयो, फेरि बिहानै खेत बनाउनु पर्ने थियो होइन। अब फेरि भोलि पर्सि अब हाम्रो एकैचोटि रोपाइ हुन्छ होला, पर्सितिर हामी रोपाइ गर्छौँ, त्यसपछि त बवाल भिडियो आउँछ त्यो पर्सिको चाहिँ। को लागि हाम्रो घरमा भलिबल ग्राउन्ड पनि भइसक्यो क्या अब। ल यिनीहरूको लागि चाहिँ हाम्रो घरमा भलिबल ग्राउन्ड छ अरे। ल यहाँ सुन, यहाँ बाइकले अलिकति यति यति अर्को त्यो बलले यति पनि बाइकलाई छ्यो भने बाइक तिर्ने, तिमी दुइटाले बाइक तिर्ने। हाम्रो आवासबाट आज कस्तो इक्जाम गर्यो त बाबुले मलाई सोध्न बाँकी छ होइन। अनि त्यसपछि सोधिसकेपछि आजको भ्लग पनि बाबुले इन्ड गरिदिन्छ होइन। बाबु एकछिन खाना इन्ड गर होइन। आज चाहिँ इक्जाम के के लेख्यो इक्जाममा? इक्जाम थियो नि त तिम्रो, के नै? एकछिन एकछिन नखाने एकछिन। आज ल साँच्ची भने के के आएको थियो इक्जाममा भन त। ल इक्जाम के के आएको थियो भन त, भन त ल।
के नै के?
अन्डा खुवाउँछु बाबुलाई फेरि, अन्डा यहाँ अन्डा छ नि, यिनी अन्डा, यिनी अन्डा, यिनी अन्डा खुवाउँछु बाबुलाई मैले। ल भन त के के आएको थियो इक्जाममा?
के नै?
केही लेखेनौ? किन नगएको स्कुल? हँ?
आइज।
के नलेखी किन गएको स्कुल?
आइज।
भोलिबाट स्कुल नजाने ल, ओके? अब पढ्न जाने नै?